यो भिडियो खास गरी ती मेरा भाइ बहिनीहरू र साथीहरूलाई हो जो 20 देखि 30 वर्षको उमेरको हुनुहुन्छ। यो उमेर पनि बडो अचम्मको छ। यो उमेरमा हामीलाई क्यारियर बनाउनु छ। यो उमेरमा हामीहरूमध्ये कतिजना रिलेसनसिपमा पनि हुन सक्छौँ। यो उमेरमा हामीले धेरै कुराहरू झेलेका पनि हुन सक्छौँ। हरेकतिरको पीडा हुनसक्छ, कसैलाई स्वास्थ्य सम्बन्धी समस्या हुनसक्छ, फलानु साथी चाहिँ विदेश गएर कमाइरहेको देखेको हुन सक्छौँ, आफ्नो नेपालमै बसेर केही प्रगति गर्न नसकेको त्यो दुखेसो पनि हुनसक्छ। यही कारणले तपाईँहरूमध्ये कतिले आफ्नो मौलिक क्षमतामाथि प्रश्न पनि गर्न सक्नुहुन्छ। साथीले कमाएको देखेर मेरो त्यो किसिमले प्रगति भएको छैन भन्ने तुलना पनि गर्न सक्नुहुन्छ। तपाईँ अलग किसिमको शक्ति, अलग किसिमको क्षमता र ऊर्जा लिएर जन्मिनु भएको छ भन्ने कुरा बिर्सिन सक्नुहुन्छ। निरन्तर मेहनत गर्दै जाँदा भोलिका दिनमा तपाईँले पाउने सफलताले अझ बढी स्वर मचाउनेछ भन्ने कुरा तपाईँले बिर्सिन सक्नुहुन्छ। त्यो कारणले आफ्नो मेहनतलाई जारी राख्नुहोस्। निरन्तर आफ्नो ऊर्जा, आफ्नो मौलिकताका साथ लागि पर्नुहोस्। एक दिन तपाईँको पनि आउनेछ। कुनै साथीले कम उमेरमै प्रगति गर्यो भन्दैमा त्यो निरन्तर त्यो कालान्तरसम्म चल्छ भन्ने जरुरी छैन। अहिलेको क्षणिक उसको खुसी, उसको सफलता, उसको ऐश्वर्य देखेर तपाईँ लालायित भएको हुन सक्नुहुन्छ। तर जुन चिज निरन्तरको मेहनतले बरु टाइम लागोस् तर ढिलै आएको सफलताले मान्छेलाई अझ बढी हम्बल बनाउँछ। त्यो विकास, त्यो सम्पत्ति, त्यो जति पनि तपाईँले कमाएको जुन नाम, पैसा हुन्छ त्यो दिगो हुनसक्छ। त्यो भएर आफ्नो मौलिकता, आफ्नो क्षमतामाथि शङ्का नगर्नुहोस्। आफ्नो शक्तिलाई प्रयोग गरेर निरन्तर एउटा काममा लागिरहनुहोस्। दिन बदलिन्छ, अवश्य दिन बदलिन्छ। यति भन्न चाहे।